कटहरको सब्जी बनाउने सबैको आफ्नो छुट्टै तरिका हुन्छ साथीहरू। आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाले कटहरको सब्जीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै झटपट पनि बनेर तयार हुन्छ, साथै खानामा यति मिठो हुन्छ कि यसको अगाडि माछा मासु पनि फेल हुनेवाला छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति गजबको हेर्दै खाउ खाउ लाग्ने यहाँ छिट्टो मिठो कटहरको सब्जी बनेर तयार भएको छ। हजुरहरूले पक्कै पनि पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. So साथीहरू, माछा मासुलाई नै फ्लप गर्ने आजको सुपर डिलिसियस कटहरको सब्जी बनाउनको लागि मैले एउटा सानो कटहरलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारेकी छु। अब चाहिँ ग्यासमा एउटा कढाई बसालेर हामीले त्यसमा तोरीको तेल तताउने। कटहरको सब्जी स्पेसली तोरीको तेलमा एकदमै स्वादिलो हुन्छ साथीहरू। तेल तातिसकेपछि हामीले यसमा जम्मै काटेको कटहरलाई राख्ने र एकदमै मजाले हाई फ्लेममा 3 देखि 4 मिनटसम्म रातो रातो कलर हुने गरी फ्राई गर्ने। बीचमा थोरै बेसार र थोरै नुन राखेर पनि मजाले फ्राई गर्ने। धेरैजना साथीहरूले कटहरलाई चाहिँ नि पहिला बोइल गर्नुहुन्छ अनि बल्ल फ्राई गरेर तरकारी बनाउनुहुन्छ। त्यसरी के हुन्छ भने कटहर चाहिँ नि पुरै म्यास हुन्छ, पुरै चाहिँ नि भाँचेर आउँछ अनि खानामा मिठो नै हुँदैन। हजुरहरूले एकचोटि यसरी कटहरको सब्जी बनाएर खानु होला नि साथीहरू, एकदमै छिटो पनि बनेर तयार हुनेवाला छ, साथै स्वाद पनि यति गजबको हुन्छ नि साथीहरू। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो हजुरहरूसँग कुरा गर्दा गर्दै यहाँ कटहर पनि एकदमै मजाले फ्राई भइसक्यो। अब ग्यासको फ्लेमलाई अफ गर्ने। अब कटहरको सब्जी बनाउनको लागि ग्यासमा प्रेसर कुकर बसालेर म यसमा तोरीको तेल तताउँदैछु। प्रेसर कुकरमा कटहरको सब्जी छिट्टो मिठो र रसिलो बनेर तयार हुन्छ। अब मसला फुराउनको लागि यहाँ मैले थोरै होल गरम मसला, आधी चम्चा जिरा, दुईवटा जति तेजपत्ता र दुईवटा सुकेको रातो खुर्सानी राख्दैछु। अब हाई फ्लेममा सबैलाई एकदमै मजाले रातो रातो हुने गरी फ्राई गर्ने। साथीहरू, हजुरहरूले एकचोटि यसरी बनाएर खानुहोला, यति छिटो बनेर तयार हुन्छ नि, साथै कटहरलाई बोइल गर्ने झन्झट पनि हुँदैन। फ्राई गरेर झटपट हजुरहरूले यसरी प्रेसर कुकरमा बनाएर खान सक्नुहुन्छ। यहाँ अब फ्राईको मसलाहरू एकदमै मजाले फ्राई भइसकेको छ। अब यति बेला चाहिँ नि म यसमा दुईवटा मिडियम साइजको प्याजलाई मसिनो पारी काटेर राख्दैछु, किनभने कटहरको सब्जीको ग्रेभी जुन हुन्छ त्यो एकदमै मिठो हुन्छ। अब प्याजलाई पनि हामीले मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज अब यत्तिको फ्राई भइसकेपछि म यसमा काटेको एउटा ठुलो टमाटर राख्दैछु। त्यसै गरी आधी चम्चा जति बेसार, एक चम्चा धनियाँ पाउडर, आधी चम्चा रातो धुलो खुर्सानी र एकदमै स्पेसल मसलाको रूपमा चाहिँ नि एक चम्चा जति मिट मसला राख्ने। कटहरको सब्जीलाई स्वादिलो बनाउने एक मात्र मसला भनेको यो चाहिँ नि मिट मसला हो, यो त छुटाउने कुरै भएन। त्यसै गरी आधी चम्चा जति जिरा पाउडर, थोरै चाहिँ नि हामीले कालो चाहिँ नि मरिच जुन हुन्छ त्यसको धुलो, एक चम्चा जति हामीले यसमा अदुवा र लसुनको पेस्ट राख्ने। त्यसै गरी म यसमा अब स्वादअनुसार नुन राख्दैछु र लास्टमा आधी चम्चा जति चाहिने कसुरी मेथी राख्ने। यो छ भने पक्कै पनि राख्नुहोला साथीहरू, कटहरको सब्जी चाहिँ नि यसले एकदमै फ्लेभरफुल बन्छ। अब सबैले राम्ररी मिक्स गर्ने र मिक्स गरिसकेपछि हामीले यसमा राख्ने थोरै पानी, पानी त्यतिकै राख्ने जसमा यो मसला राम्ररी डुबोस् र सबैले राम्ररी मिक्स गरेर साथीहरू यसको बिर्को लगाएर लो टु मिडियम फ्लेममा कमसेकम 5 देखि 6 सिटी मजाले लगाउने। 4-5 सिटी लागिसकेपछि मैले बिर्को खोलेर फेरि पनि ग्यासको फ्लेमलाई अन गरिसकेँ। यहाँ हजुरहरूले हेरिराख्नु भयो होला कति छिटो चाहिँ सबै मसलाहरू यहाँ राम्ररी पाकिसकेको छ। त्यसैले सुरुमै यसरी सिटी लगाउनुहुन्छ भने सब्जी पकाउन धेरै बेर लाग्दैन। अब सबैले राम्ररी मिक्स गर्ने र फ्राई गरेको जम्मै कटहरलाई अब मसलाहरूमा राखेर राम्ररी मिक्स गर्ने। यसरी यो यति छिटो मिठो बन्छ नि साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूलाई कटहरको सब्जी खान मन छ, बनाउन झ्याउ लागिरहेछ अथवा बनाउन पटक्कै पनि आउँदैन भने हजुरहरूले यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। झटपट हजुरहरूले 10 देखि 12 मिनटमा यो कटहरको सब्जी हजुरहरूले बनाएर खान सक्नुहुन्छ। अब सबैले राम्ररी मिक्स गर्ने र छोप्दै खोल्दै चाहिँ बेला बेलामा चाहिँ हामीले यसमा थोरै थोरै पानी थप्दै चाहिँ कमसेकम 10 मिनटको लागि मजाले फ्राई गर्ने।
यहाँ अब साथीहरू कटहरलाई चाहिँ नि फ्राई गर्दै गरेको लो फ्लेममा 10 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कटहर चाहिँ नि एकदमै मजाले नरम भइसकेको छ। मैले बीचबीचमा थोरै थोरै पानी थप्दै फ्राई गर्दै थिएँ। अब चाहिँ नि यतिको फ्राई भइसकेपछि हाई फ्लेममा 1 मिनटको लागि अझ फ्राई गर्ने। कटहरको सब्जीमा के हुन्छ भने साथीहरू, सब्जीलाई जति बेरसम्म भुट्नुहुन्छ त्यत्तिकै यसको ग्रेभी एकदमै मिठो बनेर तयार हुन्छ। अब 1 मिनट जति अझ फ्राई गरिसकेपछि हाम्रो यहाँ कटहरको सब्जी अब खानाको लागि रेडी छ। हजुरहरूले यसलाई यसरी पनि एक सिटी लगाएर सुक्खा सुक्खा सर्भ गर्न सक्नुहुन्छ। तर आज म अलि ग्रेभीवाला बनाउँदैछु, त्यसैले आधी गिलास जति मनतातो पानी यहाँ म राख्दैछु। हजुरहरूले कतिको पातलो अथवा बाक्लो मन पराउनुहुन्छ त्यो हिसाबले यहाँ ग्रेभी लगाउन सक्नुहुन्छ। लास्टमा अब थोरै काटेको धनियाँको पत्ता राखेर राम्ररी मिक्स गर्ने। यहाँ धनियाँको पत्ता नराखे नि हुन्छ, किनभने कटहरको सब्जी आफैमा यति फ्लेभरफुल हुन्छ नि, एक्स्ट्रा हामीले यसमा यो धनियाँको पत्ता राख्न पर्दैन। अब चाहिँ नि सबैले राम्ररी मिक्स गरेर भिर्को लगाएर चाहिँ नि मिडियम फ्लेममा कमसेकम 3 सिटी जति लगाउने। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, यो कसैले हेरेर भन्न सक्दैन यो ननभेज होइन भेज हो। साथै खानामा पनि यसको स्वादको त कुरै नगर्नु साथीहरू, यो यति स्वादिलो हुन्छ कि यसको अगाडि माछा मासुले नै बिर्सिनुहुन्छ। साथै हजुरहरूले हेरि नै हाल्नुभयो कति झटपट र छिटो मिठो पनि बनेर तयार हुन्छ। यसलाई हजुरहरूले स्पेसली पुलाव अथवा जिरा राइस अथवा प्लेन राइससँग सर्भ गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी यदि राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.